Hey guys, welcome back to my YouTube channel. आज पनि खाना बनाउँदै बनाउँदै अनि यस्तो सोचेँ एउटा भिडियो बनाउनु पऱ्यो भनेर सोच आयो। सो अनि म चाहिँ मोबाइललाई यस्तो झ्यालमा राखेर चाहिँ अनि त्यसपछि भिडियो बनाउनु स्टार्ट गर्दैछु। आज चाहिँ के भयो भने मेरो चाहिँ म आएको 3 मन्थ भइसक्यो यहाँनिर रसिया आएको। सो मेरो चाहिँ आएको 15 डेजमै यो टिआरसी कार्ड चाहिँ बनिसकेको थियो। अनि सो म चाहिँ टिआरसी कार्ड चाहिँ अब गएको, अनि त्यसपछि लिनलाई जाँदाखेरि चाहिँ धेरै मान्छे हुने नि त, लाइन बस्नुपर्ने। अनि सो मेरो बसहरूसँग पनि त्यति टाइम नभएको, अनि जाँदै आउँदै जाँदै आउँदै भइरहेको थियो। अनि फाइनली अब अहिले चाहिँ म उमाकबाट उताबाट चाहिँ अब यहाँनिर फोरेस्ट यता मेरो काम गर्ने नजिकै बस्नुपर्ने भएको भएर चाहिँ अब यो चाहिँ मलाई टिआरसी चाहिँ चाहिने नै भएर म चाहिँ लिनु गएको। अनि यसलाई चाहिँ अब मैले मजाले गरेर देखाउने नि इच्छा थियो। मैले पहिला यस्तो उयो गरेको भिडियो हाल्ने हुँदा पनि त्यो के अरे यस्तो आफ्नो डिटेल्सहरू चाहिँ मजाले ओपनली देखाउनु मिल्दैन रहेछ। सो यस्तो हुन्छ है, म चाहिँ झलक झुलुक मात्रै देखाउँछु, किनभने मैले यस्तो मजाले गरेर देखाएर पुरा बनाएको भिडियो त युट्युबले डिलिट गरिदियो नि त। अब यो भिडियो मैले कहिले हाल्छु चाहिँ थाहा छैन, अलिक ढिलै हाल्छु होला सायद। त्यही हो, आज अनि खानासाना बनाउँदै अन्त के गर्ने भनेर अनि कतिजनाहरूले चाहिँ अनि क्वेसन गरिराख्नु भएको हुन्छ। अनि त्यसपछि कस्तो के छ कस्तो छ भनेर। अब यतातिर धेरै राम्रो पनि छैन, ठिकै मात्रै छ भन्छु। मेरो एक्सपिरियन्समा चाहिँ मलाई चाहिँ अब ठिकै छ, तर धेरैजना मेरो साथीहरूलाई गाह्रो भएको सिचुएसनहरू पनि भएको भएर चाहिँ धेरै अब होप लिएर त्यहाँ म चाहिँ युरोप गएर चाहिँ यो त्यो भनेर चाहिँ नसोच्नु होला। अनि यो कार्डले अब के गर्नु पाइन्छ भने यो कार्डले घुम्न जानु मात्रै पाइन्छ। यहाँ काम गर्नु पायो, यहाँ लिगल भएर काम गर्नु पाइयो। अनि त्यसपछि यो कार्डले आफूसँग पैसा भयो भने यो युरोपियन युनियनभित्र परेको कन्ट्रीहरू चाहिँ अब मजाले घुम्न जानु पाइयो। तर मलाई चाहिँ स्विजरल्यान्ड चाहिँ जानु मन लागेको थियो घुम्नलाई। के गर्नु, यहीँको त यति एरिया, यहीँनिर म बसेको एरिया त म घुम्दिनँ खासमा, घरमै बसिरहेको हुन्छु। उता त झन् के जाने, इफ फ्युचरमा भयो भने चाहिँ जाने हो। अनि त्यसपछि त्यही हो, अब यहाँ नजिक नजिकै धेरै कन्ट्रीहरू छ। अब यहाँनिर प्रायः बाहिरकै मान्छेहरू धेरै आउने रहेछ नि त, टुरिस्टहरू। अनि त्यसपछि बाहिरको भन्दा पनि यतै युरोपतिरकै धेरै चाहिँ हुँदो रहेछ क्या, अरू ठाउँको भन्दा पनि। जर्मनतिरको अनि इटली, त्यहीँ इटलीको बेसी हुने रहेछ, जर्मनको सबैभन्दा धेरै चाहिँ यता मान्छेहरू जर्मनतिरको हुने रहेछ। आएर चाहिँ अब भनौँ न कोही यता त्यतैतिरको काम गर्ने रहेछ। अनि त्यसपछि यतै त्यो अस्ट्रिया, हङ्गेरीहरू, अनि त्यसपछि बोस्निया, सर्बिया, अनि त्यसपछि यो स्विजरल्यान्डतिरको पनि आउनुहुने रहेछ। अनि यो मौरिसियस कि के भन्ने देशहरू पनि रहेछ, कति धेरै मान्छेहरू चाहिँ यता आउने रहेछ। अनि जे होस् नजिक नजिकै भएको भएर चाहिँ कस्तो राम्रो राम्रो ठाउँतिर देख्यो भने चाहिँ घुम्न जानु चाहिँ पुरा मन लाग्छ हो, इफ अब भयो भने फ्युचरमा। अनि यसले चाहिँ अब कार्ड टिआरसी पाएपछि अर्को देशमा गएर काम गरे भइहाल्यो नि भनेर कतिजनाले भन्नुहुन्छ। त्यति इजी छैन नि, यो कार्ड पाउने बित्तिकै अर्काको ठाउँमा गएर काम पाइहाल्नलाई। कस्तो हुन्छ भने अब टिआरसीले म यहाँबाट चाहिँ अब जर्मन जानु मिल्यो, फ्रान्स जानु मिल्यो, अब भनौँ न सेन्जेनभित्रको सबै पोर्चुगल सोर्चुगल सबै जानु चाहिँ मिल्छ कि। तर अब कस्तो हुन्छ भने उताबाट चाहिँ अब म काम गर्छु भन्ने हिसाबले चाहिँ मिल्दैन क्या। अब उताबाट आफ्नो मान्छे कोही छ भने चाहिँ तपाईँलाई चाहिँ वर्क पर्मिट उताबाट पठाइदियो, अनि त्यसपछि तपाईँहरूले यताबाट चाहिँ पेपर वर्क गरेर प्रोसेस गरेर चाहिँ तपाईँ जानुभयो भने चाहिँ वहाँ गएर तपाईँले लिगली काम गर्न पाउनुहुन्छ। तर अब मसँग टिआरसी छ, अब म अर्को देशमा गएर चाहिँ सजिलै घुसेर चाहिँ काम गर्छु भन्ने भन्नु चाहिँ त्यस्तो चाहिँ हुँदैन रहेछ है। त्यही हो, अब सोचेको जस्तो कतिजनाहरू आएर फर्किनु भएकोहरू पनि छ। उहाँहरूलाई कति कस्तो लाग्छ क्या, मान्छेहरूले कति ऋण गरेर आएको हुन्छ नि त। अब युरोप गएपछि म केही न केही होप लिएर आएको हुन्छ, म गएपछि अब उता कतिजनाले उतै पिआर लिने, उतै सेटल हुने टाइपले सोचिरहेको हुन्छ, तर त्यति सजिलो छैन नि त। अनि त्यही हो, अनि आज चाहिँ मैले अब योभन्दा अगाडिको भिडियोमा पनि मैले यतापट्टि भनौँ वरिपरिको हल्का इन्भाइरोमेन्टहरू, मेरो रुमहरू सबै देखाएको थिएँ। आज पनि मैले खाना बनाउँदैछु अनि खाना खान्छु, तपाईँहरूलाई अलिअलि भिडियोहरू पनि देखाउने छु वरिपरिको अझै मजाले। अनि त्यसपछि म काममा जान्छु, त्यही नै हो। अब अरू त्यस्तो राम्रो कन्टेन्ट लिएर म यस्तो बनाउँछु, कन्टेन्ट क्रिएट गरेर म युट्युबमा यस्तो बनाउँछु भन्ने चाहिँ मेरो आउँदैन, जे छ त्यही छ। फेरि आजभोलि चाहिँ कस्तो हुँदैछ भने पहिला जस्तो पहिला त अब मेरो मुकबाङको च्यानल हो नि त, अनि खानाहरू बनाएर नै खाइरहेको हुन्थ्यो। अब कतिजनाले चाहिँ अब कति धेरै खाएको यताउति भन्ने कमेन्ट गर्नुहुन्थ्यो। अब मुकबाङ च्यानलमा अब यति कुचुक्क बोटुकोमा खाएर त अब राम्रो देख्दैन भन्ने हिसाबले पनि मैले अझै क्यामेराको एङ्गल मिलाएर पनि धेरै देखाएर खान्थेँ। अनि अब अहिले चाहिँ अब कति यस्तो पैसाहरू अब मेरो चाहिँ कस्तो हुन्छ भने मेरो सर्भिस सेक्टरमा काम हो नि त। मेरो चाहिँ के भन्छ डर्मा एस्थेटिक भन्छ, मेरो चाहिँ स्किन केयर अनि प्लस ब्युटी सलुनको पनि त्यस्तो त छैन, त्यही पनि अलिअलि छ। अनि त्यसमै अब एज अ हेल्पर जस्तो, किन अब मै हो भनेर उयो गर्नु, एज अ हेल्पर जस्तो चाहिँ मैले गरिरहेको छु अहिले। इफ अब मैले योभन्दा अगाडिको भिडियोमा पनि भइसकेको छु, नेक्स्ट इयर चाहिँ अब कुनै राम्रो कम्पनी खोल्यो भने चाहिँ त्यति बेला नै भनौँ ल। अब अहिले चाहिँ अब पार्लरहरूको चाहिँ अब वाक्सिङहरू, अनि त्यसपछि मेनिक्योर पेडिक्योरहरू, अनि त्यसपछि हल्का त्यो फेसको बेसिक चिजहरू चाहिँ मैले गरिरहेको छु, त्योभन्दा धेरै गरेको छुइनँ। त्यही भएर त्यो सिजनको बेला भएर चाहिँ राम्रो टिपिङहरू पनि भइरहेको थियो नि त। अनि त्यो भएको भएर मलाई चाहिँ यस्तो लाग्छ कि सानो सानो कुराहरू पनि मलाई त्यो एउटा मेमोरी पनि होस् भन्ने हिसाबले पनि मैले चाहिँ युट्युबमा राख्ने गर्छु क्या। अब पछि हेर्दा पनि मेरो यो बेलामा यस्तो भएको थियो है भनेर कस्तो हुन्छ नि त त्यो। म अहिले जस्तै अब मेरो पहिला अब म गाउँमा गएर त्यो खेती गरेको, धान रोपेको बेलाको भिडियोहरू हालेको थिएँ। अनि गाउँमा गएर अब गाउँमा कुखुराहरू काटेर तरकारी बनाएर खाएको भिडियोहरू बनाएको थिएँ। त्यो चिजहरू हेर्दाखेरि आहा जस्तो लाग्छ क्या। पछि मैले पनि त्यही फिल होस् भनेर मैले पाएको बेलामा चाहिँ अनि मेरो टिपिङहरू हल्का सो गरेको थिएँ। अब कतिजनाले चाहिँ कस्तो देखाएको, कति न धेरै जस्तो टाइपले त्यसरी लिइदिनुहुन्छ नि त, कमेन्ट गर्छ। म त नराम्रो कमेन्टलाई डिलिट गरिहाल्छु साथीहरू। अनि मेरो चाहिँ के भने अब कतिजनाले चाहिँ अरूहरूको पनि युट्युब छ नि त मेरो साथीहरूको, उहाँहरूले चाहिँ आफ्नो सबै स्यालेरीहरू देखाउनुहुन्छ। मैले चाहिँ सुरुको महिनाको स्यालेरी चाहिँ मैले पुरा देखाउँछु, किनभने यो मेरो पहिलो स्यालेरी हो, यहाँ आएर कमाएको, मलाई पछि मेमोरी पनि होस् भनेर चाहिँ देखाउनु खोजेको थिएँ। त्यति बेला चाहिँ अब मैले ब्याङ्कमा गएर अब पैसा झिकेर ल्याएर देखाउने कुरो त भएन, तर मसँग भएको टिपिङहरू चाहिँ मैले सो गरेँ, यस्तो यस्तो भयो, यसरी यसरी कमाएँ, यस्तो भयो त्यस्तो भयो भनेर। कमाइहरू के कति हुन्छ भनेर चाहिँ अब मैले भिडियोमा भनि नै रहेको हुन्छु। कमाइहरू 1-1.5 लाख हुन्छ, त्योभन्दा बेसी हुँदैन। अब कहिलेकाहीँ टिपिङहरू अलिकति राम्रो भएन अलिकति प्लस हुनसक्छ, नत्र भए अब 1 लाख बच्ने भनेको चाहिँ 1,20-25 हजार अब तपाईँहरूले बचाउनु सक्नुभयो भने कस्तो हुन्छ। अनि खर्च बेसी गर्ने भयो भने चाहिँ बच्दैन। म चाहिँ सकेसम्म चाहिँ एकदमै अब यहाँ म दुःख गर्न आएको नि त, मेहनत गर्न, अब केही गर्छु भनेर आइसकेपछि चाहिँ म खर्च अलिक चाहिने भन्दा बेसी गर्दिनँ। सो मैले चाहिँ अब भएको जति चाहिँ मैले थोरै मात्रै खर्च गर्छु भनेको नेपालको 15,000 जति पनि मैले यहाँ आएर खर्च गर्दिनँ, जे होस् महिनामा 15,000 जति पनि मैले खर्च गर्दिनँ, लगभग 15,000 जति चाहिँ पुग्ला। 100 युरो 120 जति चाहिँ मैले सक्छु होला महिनामा। अरू चाहिँ मैले त्यस्तो खासै केही गर्दिनँ। त्यही त हो, सबैजना ऋण गरेर आएको हुन्छ विदेशमा। सो जो जो हजुरहरू यता भनौँ न क्रोएसियातिर हुनुहुन्छ, अब यता नजिक नजिकतिर हुनुहुन्छ, हजुरहरू सबैलाई थाहा छ नि त दुःख कति गाह्रो छ भनेर। अनि कति साथीहरू यता एग्रिकल्चरतिर पढ्नेहरू, अनि त्यसपछि यो के अरे कन्स्ट्रक्सनको कामहरू, त्यो घर बनाउने कामहरू के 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 गर्नेहरूलाई झन् कति गाह्रो भयो होला। अस्तिको बेलामा यस्तो डेन्जर घाम लाग्दैन थियो। दुःख सबैलाई आफ्नो आफ्नो दुःख छ। अब म चाहिँ अब मेरो दुईजना हामी अप्लाई गरेको बेलामा त्यही मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु, म एक्लै, अब त्यो मान्छेले क्यान्सल गरेपछि म एक्लै भएँ, अनि म यहाँ बसेको पनि एक्लै छु। अहिले उताको अपार्टमेन्टबाट यता सिफ्ट भएको छु। अब यो अगस्त 12 चाहिँ अर्को दुईजना थपेर अनि त्यसपछि चाहिरहेको छ नि त, अनि थपेर हामी अर्कै ठाउँमा सायद सिफ्ट हुन्छौँ होला। अब के के नयाँ हुन्छ अनि त्योहरू चाहिँ म चाहिँ अब भिडियोहरू बनाएर हाल्ने छु होइन। मसँग त्यति धेरै भ्युवर्स पनि छैन, सब्सक्राइबर पनि छैन, त्यस्तो पनि छैन, त्यही पनि म एउटा मेमोरीको लागि भए पनि हाल्ने छु। सो हजुर हेर्दै गर्नु होला। अब खानाहरू खान्छु अनि त्यसपछि रेडी भएर अनि काममा जान्छु। के कति मिल्छ म हजुरहरूलाई भिडियो बनाएर देखाउने छु।
बाट देखिने भ्यू चाहिँ यसको यतापट्टिबाट चाहिँ यस्तो छ। अनि त्यहाँनिर गाडी पनि लाग्छ भनेको छ। यहाँबाट यहाँ तल चाहिँ एउटा के भन्छ त्यो के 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 त्यो हुन्छ नि त्यो घरको खोइ के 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 यो त्यो कार्पेटहरू खोइ के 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 पाउने उयो छ। ठुलो एउटा ठुलो होइन सानो सानो मार्केट छ। झ्यालबाट चाहिँ यस्तो सिन देखिन्छ, एकदमै रमाइलो। अनि यतापट्टि चाहिँ अलिकति त्यति धेरै घर छैन यतापट्टि चाहिँ, अनि यतातिर अलिअलि छ। अनि यसको पछाडिपट्टि चाहिँ फोरेस्ट छ नि त, मेन यहाँको मेन सिटी त जाग्रेब भयो। यहाँनिर त जे होस् धेरै नै टुरिस्टहरू आउँछ यहाँनिर चाहिँ। सो हजुरहरूलाई मैले देखाइसकेँ। यहाँ चाहिँ यस्तो छ, यति रमाइलो।
यो चाहिँ घरको अगाडिपट्टिको भ्यू हो। अनि त्यहाँ देख्दै हुनुहुन्छ गाडीहरू गइरहेको। त्यहाँदेखि ठ्याक्कै चोक पुग्न चाहिँ 1 किलोमिटर जति छ मेन रोड पुग्नलाई, उता फोरेस्ट जानलाई। यतातिर चाहिँ घरहरू भनौँ न युरोपतिरको घरहरू चाहिँ अर्कै खालको हुने क्या। नेपालतिर चाहिँ अब ठुल्ठुलो अग्लो अग्लो बिल्डिङहरू हुन्छ नि त, हाम्रो चाहिँ काठमाडौँतिर चाहिँ अनि यस्तो खालको घरहरू चाहिँ यतातिर चाहिँ धेरै त्यो हावाहुरी चल्छ नि त यता, कस्तो डेन्जर, त्यही भएर पनि हो कि।
साथीहरू मैले चाहिँ खाना पकाइसकेको छु। यो चाहिँ दाल भयो, अनि चाहिँ चिकन पाक्दैछ है। अर्को ठुलो भाँडा लिनुपर्ने रहेछ, त्यो केही पनि लिएको छुइनँ मैले। अनि त्यही हो आजको। अनि खानेकुरा खाना खान्छु अनि त्यसपछि काममा जान्छु। मेरो केरा
बनाना। अनि यहाँ चाहिँ यस्तो घाम लाग्छ क्या साथीहरू, घर यतापट्टिको कोठामा पनि घरभित्रै घाम आउँछ। यता बाहिर त देखाइसकेको छु मैले, कोठाभित्रै घाम आउँछ। यता यस्तो लुगा लगाएर बसिरहेको छु। यो चाहिँ मेरो टोइलेट, मैले पहिला पनि देखाइसकेको छु। यहाँ चाहिँ मेरो कपडाहरू एकदम भद्रगोल पारामा बसिरहेछ, जुत्ताहरू पनि। अब चाहिँ म खानाहरू खाएर अनि काममा जानुपर्ने हुन्छ। चिकन चाहिँ पाकिसक्यो साथीहरू। अब घरको जस्तो मजाले खारिएको त हुँदैन। यहाँ दाल छ। खाना चाहिँ कस्तो भयो भने हेरौँ है। यहाँ चाहिँ खाना छ, भइसक्यो मेरो। यहाँ चाहिँ मेरो तेलहरू छ, कफीहरू छ। अब त तपाईँहरूलाई सबै देखाइसकेँ। अब चाहिँ म खाना खान्छु। धेरै लामो भिडियो पनि किन बनाउने। मोबाइल पनि अडाउने ठाउँ छैन, त्यो कहिले झ्यालमा अडाउँछु हो, कहिले उयो पानीको बोतलहरूमा। मलाई खैरेनीले तिमीहरू किन हातले भात खान्छौ भनेर, खाली हातमा चाहिँ पुलिस लगाइदिनु, के अरे सिलक हालिदिन्छु, जेल पुलिस लगाइदिन्छु भन्छ। म चाहिँ मान्दिनँ नि त, खाना खानुपर्छ भन्छ। तर म नर्मली खाना चाहिँ घरमा चाहिँ बनाएर त्यति रेगुलर चाहिँ खाँदिनँ। अब नेक्स्ट विकदेखि चाहिँ एकजना फिलिपिनो साथी आउँछ, अनि त्यसपछि चाहिँ उसले के खान्छ हो मलाई थाहा पनि छैन है। फिलिपिनोहरूले के खान्छ बेसी आफूलाई भात खानुपर्छ। किन अप्ठ्यारो भएको भनेको त यसले पो अहिलेसम्म अप्ठ्यारो बनाइरहेको रहेछ यार। यो बस्ने चेयरले पो मेरो हात अप्ठ्यारो भइरहेको रहेछ। हल्का बोसो लागिरहेछ क्या मोटो भएर। ल साथीहरू, मैले चाहिँ खानासाना खाएर पनि अब कपडा सपडा लगाएर पनि काममा जानु रेडी भइसकेको छु। म चाहिँ तल गएर गाडी कुर्नुपर्ने हुन्छ एकछिन। अनि त्यही हो, आजको मेरो भिडियो त्यस्तो खासै खास केही पनि छैन। त्यही हो, हजुरहरूलाई कस्तो लाग्यो? म तल गएर गाडी एकछिन कुर्छु, अनि त्यसपछि चाहिँ म सायद भिडियो मेरो एन्ड हुन्छ होला आजको। त्यस्तै त्यही हो।
हेर्नु साथीहरू, चाहिँ ओलिभको दाना हो, यसको चाहिँ तेल बनाउने रहेछ, तर तेल पनि पुरा महँगो। यहीँनिरको यो यसरी फल्छ र पनि कति महँगो क्या। कुनै ठाउँमा त ओलिभ नै ओलिभको बगान छ सबै। यस्तो छ, देखाइसकेको छु मैले तपाईँहरूलाई। म चाहिँ यो घरमा बस्छु सबैभन्दा टपमा। एड्रियाना चाहिँ मलाई लिन आइसक्यो।